माननीय मैना कार्की, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, मलाई यो विषय समाधान होला, बोल्न नपर्ला भन्ने ठानेको थिएँ। हुन त धेरैलाई लाग्छ होला यो विषयमा कति बोलेको होला जस्तो लाग्छ होला, तर मलाई देशैभरिका द्वन्द्व पीडितहरूले हजुरले आजकल बोल्न छोड्नुभयो भनेर फोन र मेसेज आइरहेको अवस्था छ। सार राजनीतिक दल र माओवादी बीच देशमा शान्तिपूर्ण लोकतान्त्रिक व्यवस्था स्थापना गर्न उद्देश्यले 2061 मङ्सिर 12 मा हस्ताक्षर 12 बुँदे समझदारीबाट नेपालको शान्ति स्थापनाको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच 2063 साल मङ्सिर 5 गते सम्पन्न वृहत शान्ति सम्झौता, जुन नेपालको अन्तरिम 2063 को अनुसूचीमा समेत समावेश गरिएको थियो। आज वृहत शान्ति सम्झौता भएको 18 वर्ष भयो। धेरै वर्षपछि दुई कार्यकाल पुरा गरेका सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका छानबिन आयोगले उनीहरूले जिम्मेवारीमा रहेका द्वन्द्व पीडितका उजुरी उप छानबिन गरी सत्य निरूपण गर्ने, दोषी पहिचान गरी कारबाहीका लागि सिफारिस गर्ने, पीडितको सुरक्षा तथा परिपूरणको व्यवस्था गर्ने लगायतका कार्य पुरा गर्न सकेनन्। यी दुई आयोग थपिएको समेत 4 वर्ष म्याद थपेका उजुरी सङ्कलनमै समय बिताएको यथार्थ आज हाम्रा सामु स्पष्ट छ। सम्माननीय सभामुख महोदय, केही समय अगाडि तेर्सो संशोधन विधेयक 2081 भाद्र महिनामा दुईवटा सदनबाट यो टिआरसी विधेयक पास भयो। सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका आयुक्त सिफारिस समिति 2 महिनाभित्र बनाउने भन्ने भनिएको सिफारिस समिति पनि 2 महिनाभित्र सिफारिस समितिले आयुक्तहरू सिफारिस नगरी विघटन भयो। यो समय सर्वविदितै छ। आज देशभरिका पीडितहरूले प्रश्न सोधिराखेका छन्, टिआरसी विधेयकमा केही त्रुटि थिए, पीडकलाई 75% सम्म सजाय घटाएको लगायत संशोधनका दफा र उपदफामा चित्त बुझेका थिएनन्। तैपनि दुईवटा आयोगका पीडितले विश्वास गरेका थिए। स्वतन्त्र निष्पक्ष टिआरसी बुझेका आयुक्तहरू द्वन्द्व पीडितलाई विश्वास दिने खालका न्याय सत्य परिपूरणको सम्बन्धी छानबिन गरेर सिफारिस गर्लान् कि भनेर मनभरि पीडा लिएर आशा लिएर बसेका पीडित अहिले निराशामा छन्। दुईवटा आयोगहरू आयुक्तविहीन छन् र पीडितहरूको अवस्था निराशामा छ। वृहत शान्ति सम्झौता भएको 18 वर्ष पुग्दा पीडितहरू न्याय परिपूर्ण सत्य को लागि पनि अहिले पनि तडपिराखेको अवस्था छ। मेरा परिवारको सदस्य कसले बेपत्ता पारिएको हो, मेरा परिवारका अभिभावक र सदस्य कसले हत्या गरेको हो, यौनजन्य हिंसा, घाइते, अपाङ्गता, अपहरण, विस्थापित गर्ने मान्छे को हो भन्ने कुरा थाहा नपाउने आशा राख्दै गरेका पीडितहरू विभिन्न डर लाग्दा रोगबाट औषधि उपचार नपाएर आज ज्यान गुमाएको अवस्था छ। कतिपय औषधि उपचार नपाएर रोगसँग लडिरहेको अवस्था छ र कतिपय शिक्षा स्वास्थ्यबाट उनीहरू वञ्चित छन्। छिटोभन्दा छिटो सिफारिस समिति गठन गरी सत्य निरूपण तथा बेपत्ता आयोग, छानबिन आयोग र दुईवटा आयोग तहरू सिफारिस गरी दुईवटा आयोगले छिटोभन्दा छिटो सत्य निरूपणको छानबिन गरी द्वन्द्व पीडितलाई न्याय दिन सरकार र राजनीतिक दलहरू सङ्क्रमणकालीन न्यायमा टुङ्गोमा पुर्याउन देशभरिका दुईवटै पक्षका पीडितहरूको तर्फबाट ध्यान आकर्षण र माग सम्माननीय सभामुख मार्फत जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अर्को विषयतर्फ जाँदैछु। मिति 2080 कार्तिक 17 गते जाजरकोट बाटेकोट केन्द्रबिन्दु भएर भूकम्पले 157 जनाको मृत्यु, 300 भन्दा बढी घाइते, भूकम्प प्रभावित धन जनविहीन भएका आज अहिलेसम्म पनि दोस्रो किता 25,000 अस्थायी टहराको रकम पाउन सकेका छैनन्। पुनर्निर्माणको लागि एक घरले 4 लाखले कस्तो घर बन्ने हो भन्ने चिन्तामा छन्। अहिले भर्खरै डिडिए सुरु भए पनि ढिला सुस्ती छ। कतिपय लाभग्राहीहरू छुटेका छन्। छुटेका समावेश गर्न जनशक्ति थपेर छिटोभन्दा छिटो केही महिना पछि यहाँ वर्षा आउँदैछ र यो भएको बजेट पनि फ्रिज हुने अवस्था आउनेछ। भूकम्प पीडित कहिले र चिसोमा कठाङ्ग्रिने, कहिले वर्षा र बाढी पहिरोमा जिउ धन गुमाउने अवस्थालाई समाधान गर्न छिटोभन्दा छिटो पुनर्निर्माण गर्न र यिनी डिडिए छिटो समाधान गर्न नेपाल सरकार र सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।